एनपिएलको सेड्युल आइसकेको छ। एनपिएल सिजन 2 को लागि खेलहरूको सेड्युल आइसकेको छ। 7 बजे, ठिक 7 बजे आएको सेड्युलले सम्पूर्ण क्रिकेट फ्यान्सहरूप्रति एकदमै चकित पारेको पनि छ। पहिलो म्याच जनकपुर र सुदूरपश्चिमको हुन्छ भनेर आशा गरिरहेका फ्यान्सहरू एकदमै निराश पनि भएका छन्। तर पहिलो खेलको स्ट्राटेजिकल्ली हेर्ने हो भने, क्यानको तर्फबाट हेर्ने हो भने राम्रो पनि हो, किनभने पहिलो सिजनको विनर जनकपुर बोल्ट्स र काठमाडौँमै हुँदै गरेको खेलमा काठमाडौँका दर्शकहरू आउने म्याक्सिमम चान्स पनि हुन्छ। सो कारणले पहिलो खेल एकदमै धमाकेदार हुनेछ। नोभेम्बर 17बाट हुने लिग चरणको खेलहरू भने डिसेम्बर 7मा गएर सिद्धिने छन् भने फाइनल खेल भने डिसेम्बर 13मा हुनेछ, ग्रान्ड फिनाले। र फ्लडलाइटमा हुन्छ कि हुँदैन भनेर दुविधामा परेका सम्पूर्ण क्रिकेट फ्यान्सहरूको लागि खुसीको खबर पनि छ, दुखीको खबर पनि छ। केही खेलहरू फ्लडलाइटमा हुँदैछन् भने केही खेलहरू नन फ्लडलाइट पनि छन्। 8वटा खेलहरू पूर्ण रूपमा फ्लडलाइटमा हुँदैछन् भने अन्य खेलहरूमा एक खेल डेमा र एक खेल फ्लडलाइटमा हुँदैछन्। नोभेम्बर 17मा सुरु हुने एनपिएलको फिक्चर्स हजुरहरूको स्क्रिन अगाडि रहेको छ। एनपिएल एकदमै धमाकेदार हुन्छ भन्ने आशा हामी क्रिकेट फ्यान्सहरूले गरेका छौँ। जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खाजको पहिलो खेल हुँदैछ भने सो खेल पनि रोमाञ्चक हुनेछ। त्यस्तै नोभेम्बर 18मा चितवन राइनोस र कर्णाली याक्सको खेल रहेको छ भने 4 बजेबाट फेरि विराटनगर र पोखराको खेल रहेको छ। काठमाडौँ गोर्खाज र सुदूरपश्चिमको फेरि नोभेम्बर 19मा रहेको छ भने लुम्बिनी र चितवनको नोभेम्बर 20मा रहेको छ। त्यस्तै नोभेम्बर 21मा पोखरा र सुदूरपश्चिमको रहेको छ भने नोभेम्बर 22 शनिबारको दिन लुम्बिनी लायन्स र कर्णालीको 11 बजेर 15 मिनटमा हुँदैछ भने काठमाडौँको 3 बजेर 30 मिनटमा हुँदैछ। त्यस्तै नोभेम्बर 24मा जनकपुर र विराटनगरको हुँदैछ भने सुदूरपश्चिमको र कर्णालीको पनि सोही दिन हुँदैछ। नोभेम्बर 25मा काठमाडौँ र लुम्बिनीको हुँदैछ भने नोभेम्बर 26मा विराटनगर र चितवनको हुँदैछ। नोभेम्बर 27मा लुम्बिनी र सुदूरपश्चिमको हुँदैछ भने सोही दिन जनकपुर र पोखराको पनि हुँदैछ। चितवन र काठमाडौँको नोभेम्बर 28मा हुँदैछ भने सोही दिन कर्णाली र विराटनगरको पनि हुँदैछ। नोभेम्बर 29 भनेको एकदमै बिग डे हुनेछ। सो दिन 3 बजेर 30 मिनटमा सिजन 1 को फाइनलका टोलीहरू सुदूरपश्चिम र जनकपुर भेट्दैछन्। सोही दिन बिहान 11 बजेर 15 मिनटमा लुम्बिनी र पोखरा भेट्दैछन् भने नोभेम्बर 30मा कर्णाली याक्स र काठमाडौँ गोर्खाज भेट्दैछन्। जनकपुर बोल्ट्स र चितवन 11 बजेर 15 मिनटमा डिसेम्बर 2मा भेट्दैछन् भने सोही दिन पोखरा र कर्णाली पनि भेट्दैछन्। विराटनगर र लुम्बिनी वाउ डिसेम्बर 3 को दिन रोमाञ्चक हुने चान्सेस धेरै छ, किनभने विदेशी खेलाडी राम्रो रूपमा अनुबन्ध गरेका दुई टोली बीचको खेल पनि रोमाञ्चक हुन्छ भन्ने आशा नेपाली क्रिकेट फ्यानहरूले गरेका छन्। डिसेम्बर 4मा पोखरा र काठमाडौँ हुँदैछ भने सोही दिन सुदूरपश्चिमको र चितवनको हुँदैछ। लुम्बिनी र जनकपुरको डिसेम्बर 5मा 4 बजे हुँदैछ भने डिसेम्बर 6मा सुदूरपश्चिम र विराटनगरको हुँदैछ। सोही दिन चितवनको र पोखराको पनि हुँदैछ। लिग चरणको अन्तिम दिन डिसेम्बर 7मा कर्णाली र जनकपुरको खेल हुँदैछ। यो खेलले पनि पोइन्ट्स टेबल तलमाथि उथलपुथल हुने चान्सेसहरू हुने गर्दछ प्राय यस्ता लिगहरूमा, विश्वव्यापी लिगहरू मा पनि अन्तिम खेलले एकदमै राम्रो भूमिका बाँधेको हुन्छ। त्यस्तै डिसेम्बर 9मा क्वालिफायर 1 हुँदैछ भने डिसेम्बर 10मा इलिमिनेटर हुँदैछ। डिसेम्बर 11मा क्वालिफायर 2 हुँदैछ। यस्तै 8वटा टोली भिड्ने एनपिएलमा एकदमै रोमाञ्चक हुन्छ भन्ने आशा सम्पूर्ण नेपाली क्रिकेट फ्यानहरूले आश राखेका छन्। एनपिएलको पिक्चर्स कस्तो लाग्यो त? एनपिएलमा एउटा कुरा भने खुसी लागेको छ, डेमा मात्रै खेलहरू रहेका छैनन्, नाइटमा पनि खेलहरू एकदमै राम्रो मात्रामा रहेका छन्। सम्पूर्ण दिनहरूमा एक एक दिन नाइटमा खेलहरू रहेका छन्। यो निर्णय क्यानको लागि साउट आउट दिन चाहन्छु। आज नेपाली क्रिकेट फ्यान्सहरू खुसीले उमङ्ग भएर सुत्ने छन् भन्ने आशा मैले राखेको छु। आजको लागि यति नै, मिल्नेछौँ फेरि अर्को भिडियोमा। त्यति बेलासम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।